प्रभु येशू मसीहको पवित्र नाउँमा अभिवादन, जय मसीह। मलाई हेरिरहनुहुने र मसँग सहभागी हुनुहुने सम्पूर्णलाई म हृदयबाट नै स्वागत भन्दछु। र आज हामी परमेश्वरको वचन को मूल पाठ यहाँहरूले म सँगसँगै तपाईँले निकाल्नुहोस्। मत्ती रचित सुसमाचार 5 अध्यायको 38देखि लिएर 48सम्म हामी हेर्नेछौँ। आजको मूल पाठ रहेको छ मत्ती रचित सुसमाचार 5को 38देखि लिएर 48सम्म। यहाँनिर यसरी लेखिएको छ, शीर्षक नै प्रतिशोध अथवा बदला, होइन, रिभेन्ज पनि भन्छ। र यहाँ हामीले आजको मूल पाठ चाहिँ बदला शीर्षक अन्तर्गत, प्रतिशोध शीर्षक अन्तर्गत हेर्नेछौँ र म पाठ गर्नेछु। मत्ती रचित सुसमाचार 5को 38देखि 48सम्म। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला, त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर। र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराछोरी हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र अहिले हामीले परमेश्वरको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ अनि परमेश्वरको वचन हामीले हेरेका छौँ र हामी यो वचनको निम्ति प्रार्थना गर्नेछौँ। यहोवा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको असीम अनुग्रह, तपाईँको दया, तपाईँको करुणा र कृपाको निम्ति धन्यवाद। तपाईँको शक्तिशाली वचन मत्ती रचित सुसमाचार 5को 38देखि 48सम्म हामीले पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र हाम्रो हृदयमा पवित्र आत्मा यो वचन लेखिदिनुहोस्, जस अनुसार दिन ब दिनको जीवनमा हामी जिउन सकौँ। सबै कुराको लागि धन्यवाद। यो वचन प्रकाश पार्न मलाई तपाईँको आत्माको अभिषेक र तपाईँको आत्माको शक्ति प्रदान गर्नुहोस्। धन्यवाद। आशिष माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वरको वचन आज हामीले हेरेका छौँ अनि परमेश्वरको वचन मत्ती रचित सुसमाचार 5को 38देखि 48सम्म हामीले पाठ गरेका छौँ। अनि परमेश्वरको वचनमा हामीले मत्तीको पुस्तक हामीले हेरेका छौँ अनि सुसमाचारको पहिलो पुस्तकको रूपमा रहेको छ। र हामीले यो हेऱ्यौँ भने पाउँदछौँ कि मत्ती चाहिँ एकजना कर उठाउने र समाजको नजरमा, त्यतिखेर मानिसहरूको नजरमा एउटा घृणित व्यक्ति, एउटा अधर्मी व्यक्तिको रूपमा रहेको थियो। र जुन दिन प्रभु येशू ख्रीष्टसँग उनको भेट भएर प्रभु येशू ख्रीष्टले भन्नुभयो, "मेरो पछि लाग।" अनि उनी तुरुन्तै सबै कुरा छोडेर, आफ्ना नोकरी, आफ्ना सबै कुराहरू छोडेर चाहिँ उनी प्रभुको पछि लागेका हामी पाउँदछौँ। र तिनै समाजमा घृणित, समाजबाट अपहेलित भएको व्यक्ति, समाजको नजरमा पापी र अधर्मी ठहरिएको व्यक्ति, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, प्रभु येशू ख्रीष्टको पछि लाग्यो, तिनै व्यक्ति चाहिँ प्रभुको एउटा असल दास, एउटा प्रेरितको रूपमा रहनुभयो। र तिनै व्यक्तिले हामीले हेऱ्यौँ भने पाउँदछ, इस्वी सम्वत 55 र 65को बीचमा उनले यो सुसमाचारको पुस्तक चाहिँ लेखेका हामी पाउँदछौँ। यो पुस्तकमा प्रभु येशू ख्रीष्टले गर्नुभएका सम्पूर्ण कार्यहरू, बोल्नुभएका कुराहरू मानिसहरूलाई सविस्तार बताइएको छ र येशू ख्रीष्ट नै प्रभु र मुक्तिदाता हुनुहुन्छ अनि उहाँमा नै जीवन छ भन्ने कुरा मत्तीले तत्कालीन त्यतिखेरका यहुदी जातिहरू जो आफैले आफैलाई एकदम धर्मी मान्दथे, उनीहरूलाई दृष्टिगत गरेर परमेश्वरको वचन मत्ती रचित सुसमाचार उनले लेखे। र यो चाहिँ हामी सबैको निम्ति हो र पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको कुरा यस खण्डमा हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले बडो गजबको कुरा बताउनु भएको छ। र यहाँ हामीले यस खण्डमा हेऱ्यौँ भने पाउँदछौँ कि पुरानो नियममा हेर्नु हो भने दाँतको बदला दाँत भनेर चाहिँ त्यो भनिएको थियो, होइन? आँखाको बदला आँखा, दाँतको बदला दाँत। तर प्रभु येशू ख्रीष्टले ती कुराहरूलाई प्रभु येशू ख्रीष्टले परिमार्जित गर्नुभयो। त्यो कुराहरूलाई चाहिँ, त्यो कुरा चाहिँ एउटा अपुरो थियो अनि त्यो कुरा एक किसिमले तत्कालीन रूपमा अव्यवहारिक थियो। अनि त्यो कुराहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले बदल्न भएको कुरा हामी यहाँ हेर्दछौँ। र यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि बदला हामीले अघि नै शीर्षक अन्तर्गत हेरेका छौँ। र हामी विश्वासीहरूले, ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले किन प्रतिशोध लिन हुँदैन, बदला किन लिन हुँदैन? हामीलाई पनि रिस उठ्छ, होइन? हामीलाई पनि मन दुख्छ अनि हामीलाई पनि यसले यसो गर्यो, यसलाई यसो गरौँ भन्ने कुरा लाग्छ। तर संसारका मानिस र हामीमा फरक छ कि संसारका मानिसहरूले त्यसरी सोच्छन्, तर ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूले चाहिँ ख्रीष्ट येशू प्रभुले जस्तो सोच्नुहुन्छ, जस्तो बोल्नु भएको छ, जे आज्ञा दिनुभएको छ, त्यो अनुसार हिँड्ने भएको हुनाले ख्रिस्टियान भनेर हामीलाई संसारका मानिसले चिन्दछ। त्यसकारण तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने ख्रिस्टियानहरूले किन बदला लिन हुँदैन भन्ने चाहिँ आज हामीले बुझ्नु पर्दछ। अनि पहिलो कुरा चाहिँ यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिलो कुरो चाहिँ प्रभु येशू ख्रीष्टले गर्न भएको आज्ञा हो, यो दिनुभएको आज्ञा हो, यो प्रभुले दिनुभएको आज्ञा हो। अनि जुन आज्ञा मत्ती रचित सुसमाचार 5को 38देखि 48सम्म हामीले हेऱ्यौँ भने यहाँ पाउँदछौँ। यो प्रभुको आज्ञा हो र बडो गजबको आज्ञा छ। अनि हामीलाई व्यवहारिक रूपमा कतिचोटि कठिन हुन्छ, तर यो प्रभुले दिनुभएको सूत्र, जुन सूत्र छ, यो सूत्रले मानिसको जीवनमा कुनै पनि शत्रु रहँदैन। किनकि शत्रुलाई जब तपाईँले प्रेमले जित्नुहुन्छ, त्यो व्यक्ति चाहिँ एउटा असल साथीको रूपमा परिवर्तन हुँदछ। प्रभु येशू ख्रीष्टले मानव जातिलाई, तपाईँ र मलाई दिनुभएको सूत्र चाहिँ खराबीको बदला खराबी होइन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, उहाँले दिनुभएको आज्ञा, दिनुभएको सूत्र चाहिँ संसारका मानिसले शत्रुलाई घृणा गर्छ, बदला लिने काम गर्छ, शत्रुलाई एउटा आँखाले पनि देख्न सक्दैन र शत्रुलाई मनै पराउँदैन, होइन? तर यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ शत्रुलाई प्रेम, होइन? यहाँनिर प्रभुको आज्ञा चाहिँ शत्रुलाई, जसले हामीलाई, जसले तपाईँलाई, जसले मलाई चाहिँ कुभलो चिताउँछ, तपाईँ र मेरो विरुद्धमा जहिले पनि खोइरो खन्छ, तपाईँ र मेरो कुभलो चिताउँछ, तपाईँ र मलाई ताडना दिन्छ, तपाईँ र मेरो जहिले पनि कुरा काटेर हिँड्छ, तपाईँ र मेरो कहिले भलो चिताउँदैन, अनि तपाईँ र मलाई जहिले पनि तल भएको, तल पुगेको देख्न चाहन्छ। अनि त्यसलाई नेपाली भाषामा चाहिँ शत्रु भन्छ। शत्रुको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो मानिसको आफ्नो, हाम्रो विरुद्धमा जाइ लाग्ने व्यक्तिलाई चाहिँ शत्रु भन्दछ। हामीलाई मन नपराउने, हामीलाई हाम्रो विरुद्धमा जो जाँदछ, त्यसलाई चाहिँ नेपाली भाषामा शत्रु भनेर चाहिँ भन्दछ, अङ्ग्रेजीमा इनेमी भन्छ, होइन? यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले दिनुभएको आज्ञा सूत्र चाहिँ शत्रुलाई प्रेम गर्नुपर्ने कुरा बडो व्यवहारिक जीवनमा कठिन छ। तर याद गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टले शत्रुलाई घृणा गर्नु भएन, उहाँले प्रेम नै गर्नुभयो अनि प्रेमले नै जित्नुभयो। अनि त्यही प्रेमको कारण आज तपाईँ र म जस्तो पापी र अधर्मी, तपाईँ र म जस्तो परमेश्वरको विरुद्धमा हिँड्ने व्यक्तिले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गर्ने मौका पाएका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ शत्रुलाई प्रेम गर्ने कुरा। तर म 44मा, तर म तिमीलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर। शत्रुहरूलाई होइन, एकजना मात्रै हुँदैन। हामीलाई कुभलो चिताउने, हामीलाई हाम्रो विरुद्धमा जाइ लाग्ने एकजना मात्रै हुँदैन, थुप्रै हुन्छन्। शत्रुहरू थुप्रै हुन्छ। तपाईँले जब जब राम्रो काम गर्दै जानुहुन्छ, तपाईँको तरक्की हुँदै जान्छ, तपाईँले गर्नुभएको कार्यहरू पुरा हुँदै जान्छ, अनि मानिसहरू त्यसै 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 पनि तपाईँको विरुद्धमा जाइ लाग्छ, आरिस गर्छ, होइन, विभिन्न कुरा काट्ने कामहरू गर्छ, तपाईँलाई नराम्रो, तपाईँलाई निच देखाउने काम गर्छ, हुन सके तपाईँको विरुद्धमा जाइ लाग्छ, हातापाई गर्छ, तपाईँलाई हामीलाई मार्न पनि बेर लाउँदैन, किनकि प्रभु येशू ख्रीष्टलाई मार्न पछि परेनन् भने तपाईँ र म केही पनि होइन। तर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यहाँनिर, आफ्ना शत्रुहरूलाई प्रेम गर, पहिलो कुरो। अनि पावलले रोमीको पुस्तक 12 अध्यायको 20मा यसरी भन्दछ, तिम्रो शत्रु भोकाएको छ भने खुवाऊ। बडो कठिन कुरा है। तपाईँलाई मन, तपाईँको कुरा काटेको काटेको गर्छ, तपाईँको आरिस गरेको छ, तपाईँलाई कुट्न तम्सिन्छ, तपाईँको विरुद्धमा लागिरहन्छ, होइन, तपाईँलाई मन पराउँदैन, तपाईँको बदख्वाई गर्छ। अनि त्यस्तो मान्छेलाई हामी नर्मल मान्छेले पनि, शरीरमा सांसारिक मानिसले पनि मन पराउँदैनौँ। तर बाइबलले के भन्छ, प्रभुले के भन्नुहुन्छ भने, होइन, तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, तिर्खाएको छ भने त्यसलाई प्याऊ, त्यसको अभावमा घटी कमीमा तिमीले देऊ। त्यसो गर्नाले उनको शिरमा चाहिँ तिमीले भुङ्ग्रो हालेको जस्तो हुन्छ भनेर भन्दछ है। जब हामी त्यसो गर्छौँ, साँच्चै नै त्यो मानिसले त्यो महसुस गर्छ, त्यो मानिसले त्यो महसुस गर्छ। मलाई पनि मन नपराउनेहरू मान्छे थुप्रै छ, होइन? हाम्रो आफ्नै परिवारभित्र पनि हुन्छ, टाढो जानै पर्दैन, आफ्नै मण्डलीभित्र पनि हुन्छ, आफ्नो छरछिमेकी पनि हुन्छ। टाढाका मानिसहरू चाहिँ शत्रु हुँदैन, नजिकै मान्छे शत्रु हुन्छ। टाढाकोले त हामीलाई चिन्दै चिन्दैन नि, अनि के शत्रु के मित्र, होइन? बाटामा हिँड्ने मान्छे तपाईँ चिन्नुहुन्न, म चिन्दिनँ। अनि नचिन्ने मान्छे शत्रु पनि होइन, मित्र पनि होइन। तर नजिकको मान्छे, तपाईँलाई चिन्ने मान्छे, मलाई चिन्ने मान्छे नै हाम्रो विरुद्धमा लागेको हुन्छ। अनि बाइबलले, परमेश्वरको वचनले के, प्रभुले के भन्नुहुन्छ? शत्रुलाई प्रेम गर। पावलले के भन्छ परमेश्वरको वचनमा? तिम्रो शत्रु भोकाएको छ, तिर्खाएको छ भने खुवाऊ, पियाऊ, अनि ऊ अप्ठ्यारोमा परेको छ भने मद्दत गर। मलाई मन नपराउने मान्छे, होइन, तपाईँलाई मन नपराउने मान्छे संसारमा थुप्रै छ, हुन सक्छ। अनि मलाई पनि थाहा छ मलाई मन नपराउने मान्छे को को छ भन्ने कुरा। तर याद गर्नुहुन्छ, म कहिले पनि उनीहरूलाई, उनीहरूको समस्यामा म कहिले पनि थपडी मार्दिनँ, किनकि प्रभुले त मलाई त्यो सिकाउनु भएको छैन। उनीहरू अप्ठ्यारो हुँदाखेरि, उनीहरूलाई साह्रो गाह्रो हुँदाखेरि म कहिले पनि हेरेर चुप लाग्दिनँ। अनि म जहिले पनि सहायता गर्न जहिले पनि तत्पर रहन्छु। अनि धेरैजनाले मसँग माफी पनि मागेका छन्। जोसेफज्यू, रेभरेन्डज्यू, साँच्चै नै तपाईँले मलाई धेरै मद्दत गर्नुभयो। मैले यस्तो सोचेको थिइनँ, होइन? धेरै मभन्दा सिनियर लिडरहरू हुनुहुन्छ जसले मलाई लामो समयदेखि मलाई मन नपराउनु हुने, होइन, मलाई सेवकाईमा अघि बढेको पनि देख्न नचाहने हुने मेरा दाईहरू पनि हुनुहुन्थ्यो। अनि मैले मेरो आफ्नो प्रभुले दिनुभएको मलाई वरदान, प्रभुले हालिदिनु भएको प्रेम, प्रभुले दिनुभएको वचन जहिले पनि म सम्झन्छु।
अनि म जहिले पनि त्यो तत्पर रहन्छु। अनि धेरैजनाले मसँग क्षमा मागेका छन्। अनि प्रभुले भन्नुभएको कुरा यो हो, शत्रुलाई प्रेम गर्ने कुरा। अनि प्रेमभित्र थुप्रै कुरा रहन्छ। जब तपाईँ प्रेमिलो हृदय, होइन, जसरी प्रभु येशू ख्रीष्टले तपाईँ र म जस्तो पापी अधर्मीलाई प्रेम गर्नुभयो, हेर्नुहोस् त, उहाँले हामीलाई यति धेरै सहनुभयो। सहनशीलता। तपाईँले पहिलो कोरिन्थी 13:1 मा हेर्नुभयो भने प्रेमका 13वटा विशेषताहरू छन्, होइन? तपाईँले त्यहाँ हेर्नु भने पाउनुहुन्छ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, प्रेम जब तपाईँ गर्नुहुन्छ, तपाईँले प्रेमको दृष्टिकोणले हेर्नु भने सहने शक्ति त त्यत्तिकै आउँछ, सहनशीलता हुन्छ है त्यसलाई। जब तपाईँ प्रेमको हृदय तपाईँले राख्नुहुन्छ भनेदेखि तपाईँलाई सहने शक्ति यति धेरै परमेश्वरले दिनुहुन्छ। जब तपाईँसँग प्रेम नै छैन भनेदेखि तपाईँसँग सहनशीलता हुँदैन। प्रेम नै छैन भनेदेखि तपाईँ सहनै सक्नुहुन्न। अनि तपाईँ तुरुन्तै एक्सनको रियाक्सनमा उत्रिनुहुन्छ, क्रियाको प्रतिक्रियामा उत्रिनुहुन्छ। तर जब तपाईँ प्रेमिलो हृदय राख्नुहुन्छ नि, प्रेममा चाहिँ सहने शक्ति हुन्छ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यहाँ भन्दाखेरि, एउटा गालामा कसैले चड्कायो भने, यहाँ हामीले देब्रेमा चड्कायो भने, कसैले दाहिने गाला चड्काउला, त्यसलाई देब्रे गाला अर्को गाला पनि थापिदेऊ भन्छ, भन्नुहुन्छ होइन प्रभु येशू ख्रीष्टले। तपाईँले भर्खर एउटा युट्युब हेर्नुभयो, इन्डियाको घटना हो त्यो है। त्यहाँ पास्टरले त्यहाँ हुल्दुङ्गा भयो, त्यहाँ अरू आयो, चर्चमा आयो, एकदम सुसमाचार प्रचार गर्दै थियो। अनि त्यहाँ एकदम साह्रो उनीहरूले बाधा हाले। अनि एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँ लेडिज मान्छे, उसले एकदम उफ्रियो करा, होइन, म यसलाई मार्छु, म यसलाई यसो गर्छु, उसो गर्छु। अनि पास्टरले के भन्नु भनेदेखि, त्यसो भएदेखि तपाईँलाई यति धेरै रिस उठेको छ म प्रति भनेदेखि, तपाईँलाई पिट्नै मन छ भनेदेखि ल पिट्नुहोस्, मेरो गालामा हान्नुहोस्। साँच्चै त्यो हामीले, तपाईँले युट्युब हेर्नु भने यसरी चड्काएको छ, पास्टरको गाला पड्याङ्गै चड्काएको छैन। मैले हेरिरहेको थिएँ त्यो युट्युब। पास्टरको अनुहार नि रातो पिरो भएन, पास्टर हाँसिरहेको थियो। अनि उसले, पास्टरले के भन्यो, तपाईँको अझै रिस मरेन भने मेरो यहाँ देब्रे गाला पनि पड्काउनुहोस्, अर्को गाला पनि थापिदियो। आज त्यो कसले खिचेको थाहा छैन, त्यो यति धेरै भाइरल भयो कि यति धेरै प्रेरणाको स्रोत भयो। पछिबाट त्यहाँ महसुस गर्यो त्यो तिनीहरूले, यति धेरै त्यो भिडियो भाइरल भयो कि त्यो करोडौँको बिचमा एउटा प्रेरणाको स्रोत भयो। चाहेको थियो भनेदेखि त्यो पास्टर छोरा मान्छे थियो, त्यो छोरी मान्छेलाई एक चड्कन हानेको भए होइन, त्यहीँ नै ठुलुक्कै मुत्थ्यो होला। तर पास्टर त्यसो गरेन, दाहिने गाला पड्कायो, देब्रे थापिदियो। आज त भिडियो भाइरल भयो। करोडौँको बिचमा चाहिँ त्यो पास्टरको सहनशीलता क्रिस्चियनहरूको गवाही रह्यो। त्यसकारण तपाईँ र मैले याद गर्न पर्दछ सहनशीलताको कुरा। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ उदारता, सहने मात्रै होइन, उदारता। उनीहरूको निम्ति, हामीलाई मन नपराउने हाम्रा शत्रुहरूको निम्ति चाहिँ उदार हृदय राख्नुपर्ने, होइन? यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य पार्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, होइन? परिवारमा पनि त्यस्तो हुन्छ, तपाईँलाई ट्र्यापमा पार्न खोज्छ क्या, तपाईँलाई अप्ठ्यारोमा पार्न खोज्छ। 1 किलोमिटर बाध्य पार्नु भनेको चाहिँ तपाईँलाई यस्तो बाध्य हुन्छ कि कहिलेकाहीँ त्यो बाध्यतामा पार्छ, अर्थात् परीक्षामा पार्छ, पार्न खोज्छ। अनि यहाँ प्रभुले भन्नुभएको छ, 1 किलोमिटर होइन, 2 किलोमिटर जाऊ। प्रियहरू, प्रभु येशू ख्रीष्टको शिक्षा बडो अचम्मको छ अनि बडो हाम्रो निम्ति व्यवहारिक छ। संसारको मानिसहरूको सोचाइभन्दा प्रभुको शिक्षा विपरीत छ। अनि यहाँ हामीले हेऱ्यौँ भने हृदयको उदारता यसले देखाउँदछ। कसैले 1 किलोमिटर त बाध्य पार्छ भने 2 किलोमिटर जाइदेऊ। यहाँ हामीले हेऱ्यौँ भने त्यो पाउँदछौँ। तिम्रो खास्टो माग्छ भने दौरा पनि देऊ, तिमीलाई माग्नेलाई देऊ। अनि यहाँ हामीले हेऱ्यौँ भने उदारता, जसरी प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा त्यो उदारता दिनुभयो। उहाँले स्वर्गको खजाना तपाईँ र मेरो निम्ति दिनुभयो। र हामीले हेऱ्यौँ भने पाउँदछौँ क्षमाशीलता। जब हामी प्रेम गर्दछौँ, त्यो व्यक्तिलाई हामी क्षमा दिन सक्छौँ। प्रेमले चाहिँ क्षमा उत्पन्न गराउँदछ। त्यही कारण तपाईँ र मैले याद गर्नुपर्ने कुराहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई झुन्ड्याउने व्यक्तिहरू, क्रुसमा झुन्ड्याउने व्यक्तिहरूलाई लुका रचित सुसमाचार 23 को 34 मा हेर्नुभयो भनेदेखि पाउनुहुन्छ, उहाँ क्रुसमा बडो कष्टमा चाहिँ उहाँ झुन्डिरहनु भएको थियो, क्रुसमा टाँगिरहनु भएको थियो। हात र खुट्टामा काँटी ठोकिएको थियो। उहाँको शिरमा चाहिँ काँडाको मुकुट थियो। कोर्राको चोटहरूले रक्ताम्य थियो, रगतहरू पुरै बगिरहेको थियो। त्यति धेरै कष्टमा पनि उहाँले के भन्नुभयो? हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले केही पनि जान्दैनन्। हो, हामीलाई कुभलो चिताउने व्यक्तिहरू, हामीलाई नराम्रो चिताउने व्यक्तिहरू, तपाईँलाई तल खसाल्न चाहने व्यक्तिहरू, तपाईँको बदख्वाही गर्ने व्यक्तिहरू, तपाईँको पछाडि कुरा काट्ने व्यक्तिहरू, तपाईँको आरिस गर्ने व्यक्तिहरू, तपाईँलाई अघि बढेको देख्न नचाहने व्यक्तिहरूको निम्ति उनीहरूलाई हामीले क्षमा गर्नुपर्छ। अनि जब हामी क्षमा गर्छौँ, परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा आउँछ। र शत्रुहरूलाई हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि हामीलाई शत्रुलाई प्रेम गर। प्रेममा सहनशीलता छ, उदारता छ, क्षमा छ, क्षमाशीलता छ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, तिमीलाई सताउनेको निम्ति प्रार्थना गर। सताउने जस जसले सताएको छ उनीहरूको निम्ति प्रार्थना गर। बडो कठिनको कुरा, सताउने व्यक्तिको जब पिक्चर हाम्रो आँखामा आउने बित्तिकै हामी अशान्ति हुन्छौँ। हाम्रो चाहिँ त्यस्तो जीवन पद्धति छ, हाम्रो त्यस्तो बानी बेहोरा छ, तर होइन, प्रभुले भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई सम्झ, बदला लिनको निम्ति होइन, त्यसको कुभलो चिताउनको निम्ति होइन, त्यसले गरे जस्तो बदख्वाही गर्न, त्यसले गरे जस्तो कुरा काट्न, त्यसलाई निचा देखाउन होइन, तर तिनीहरूको निम्ति तिनीहरूलाई सम्झना गर, सताउनेहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, सताउनेको निम्ति प्रार्थना गर। तपाईँ र मैले कहिले गरेको छौँ सताउनेको निम्ति प्रार्थना? सम्झिनुहोस् त, आज तपाईँलाई को कोले सताएको छ? मैले यसो भन्दै गर्दा तपाईँको दिमागमा आँखामा आइसक्यो, योले मलाई सताएछ, आइसकेछ। तर जिन्दगीमा कहिले ती सताउनेको निम्ति प्रार्थना गरिदिनु भएको छ? प्रभु, मलाई त्यसले सताइरहेको छ, त्यसको भलो होस्, जय होस्। तपाईँले भन्नुभएको छ, त्यो त खत्तम होस्, नाश होस्, त्यसको सुँगुर पालेको छ भने बाटाबट मरोस्, कुखुरा छ भने भुर्कुट होस्, होइन, त्यसको त सखापै होस्, त्यसको त खरानी होस्। हामी त्यसो भन्छौँ नि, हो? यहाँ प्रभुले के भन्नुभएको छ? त्यस्तो होइन, सताउनेको निम्ति प्रार्थना गर। सम्झिनुहोस्, यतिखेर तपाईँलाई सताउनेहरू को को छ, तपाईँलाई आइसक्यो, यहाँ आँखामा आइसक्यो, मनमा आइसक्यो। मलाई भन्नु मात्रै पो सक्नुभएको छैन, म त बुझ्छु नि, आइसकेछ। हाँस्नु हाँस्दै पनि हुनुहुन्छ तपाईँहरू कतिजना, होइन? आइसक्यो तपाईँलाई। तर याद गर्नुहोस्, प्रभुले भन्नुभएको छ, सताउनेको निम्ति के गर? प्रार्थना गर। प्रार्थना गर्ने हो उनीहरूको निम्ति। यहाँ हामीले हेऱ्यौँ भने दोस्रो कुरा, तेस्रो कुरो चाहिँ शत्रुलाई प्रेम गर्ने कुरा, सताउनेको निम्ति प्रार्थना गर्ने कुरा, र तेस्रो खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। बडो कठिन छ। अघि परमेश्वरको वचनले यहाँ यसरी भन्दछ, रोमीको पुस्तक 12 अध्यायको 14 पद, तिमीहरूको खेदो गर्नेलाई आशीर्वाद देऊ, नसराप। विश्वासीहरू त सराप्छन्, अर्कै तरिकाले सराप्छन्, सराप्छन् है विश्वासीहरू पनि, मैले सुनेको छु, अर्कै तरिकाले सराप्छन्। र बाइबल परमेश्वर वचनले हामीलाई के भन्छ? खेदो गर्नेहरूलाई आशीर्वाद देऊ। आशीर्वादको निम्ति तपाईँको हात उठेको छ कि छैन? आशीर्वादको निम्ति हात उठेको छ कि गाला सला पड्काउन हात उठाउनु भएको छ? यो त तपाईँले बुझ्नुहोस् है। कहिलेकाहीँ हात मात्रै होइन, कहिलेकाहीँ हातमा हतियार पनि हुन्छ। त्यसलाई भनेर खुकुरीले खेदाउने विश्वासी पनि मैले देखेको छु। हे, त्यो विश्वासी त काँचै रहेछ नि हौ दाइ, किन? हे, खुकुरी लिएर झन्डै छिमेकीलाई छप्काइदियो, भागेर मात्रै बाँच्यो। त्यस्ता पनि हुन्छ। हामी त्यसो हुनु हुँदैन। बाइबलले त्यो अनुमति, प्रभुले त्यो अनुमति दिनुभएको छ। यहाँ के भन्नुभएको छ? परमेश्वर वचनमा के लेखेको छ? तिमीहरूको खेदो गर्नेहरूलाई के देऊ? आशीर्वाद देऊ, नसराप। दिनुभएको छ आशिष, आशीर्वाद लागेन है तपाईँको अनुहार हेर्दा त मलाई आशीर्वाद दिनुभएको छैन है। अब तपाईँको जीवन पद्धति, मेरो जीवन पद्धति परिवर्तन हुनुपर्छ। तपाईँ र मेरो शत्रुलाई प्रेम गर्न सिक्नुपर्छ। उनीहरूका खाँचोहरूलाई, उनीहरूका अप्ठ्यारो परिस्थितिहरूमा हामीले खुल्ला हृदय राख्न पर्छ। उनीहरूले जे गर्छ हामी त्यही गर्यौँ भने त उनीहरू जस्तै भयो नि। प्रभुले यहाँ भन्नुभएको छ नि, होइन? किनभने यदि तिमीहरूसँग प्रेम गर्नेलाई मात्रै प्रेम गर्छौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ? के अन्य जाति पनि त्यसो गर्दैन? अरूभन्दा हामी फरक हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई यही सिकाएको छ, प्रभुले यही भन्नुभएको छ। यसैको निम्ति प्रभुले तपाईँ र मलाई चुन्नुभएको छ, छान्नुभएको छ। अरू जस्तै हामी भयौँ भने त के के भयौँ र? ख्रिस्टियनको अर्थ ख्रिस्ट येशूले जे गर्नुभएको छ, जे बोल्नुभएको छ, जे सिकाउनु भएको छ, त्यो व्यवहारमा उतार्ने व्यक्ति चाहिँ असल ख्रिस्टियन हो। त्यसकारण यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ, खेदो गर्नेहरूलाई के गर? आशीर्वाद देऊ, नसराप। होइन, कहिलेकाहीँ भन्छ, थैया, त्यसको त, त्यसको त्यहाँनिर छ नि, खुब हुँदैछ नि, त्यसको सुँगुर भुर्कुट भइजाओस्, त्यसको कुखुरा भुर्कुट भइजाओस्, त्यसको त खरानी नै उडोस्। हे प्रभु, मलाई सताउने त यस्तो सताछ, देखिहालौँ मेरो आँखाले। प्रभुले यस्तो सिकाउनु भएको छैन है। प्रभुले के भन्नुभएको छ? खेदो गर्नेहरूलाई नसराप, आशीर्वाद देऊ। जब तपाईँ आशीर्वादको हात उठाउनुहुन्छ, तपाईँलाई खेदो गरिरहेछ, तपाईँलाई सताइरहेको छ, तपाईँलाई हर क्षण बाधा दिइरहेको छ, तपाईँले उनीहरूलाई उनीहरूको निम्ति आशीर्वाद दिनुहुन्छ, उनीहरूलाई सहायता गर्नुहुन्छ भनेदेखि प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ, मलाई आशिष दिनुहुन्छ। हामी मान्छेबाट होइन, तर प्रभुबाट आशिष पाउनुपर्छ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। तपाईँले राजा दाउद र राजा साउलको बारेमा हेर्नु भने पाउनुहुन्छ है। राजा दाउदलाई साउलले जहिले पनि खेदो गर्यो। हेर्नुहोस्, मार्नको निम्ति लखेटेको लखेटेकै, खेदेको खेदेकै, खेदेको खेदेकै। तर दाउदले बदला लिने समय पाउँदा एकान्तमा दिशा गरेर बसिरहँदाखेरि एक्ला एक्लै भेटेर हामी हुन्थ्यौँ भने हान्थ्यौँ होला। दाउदले कपडाको फेरो मात्रै काटेर, "मालिक, मेरो हृदय चाहिँ सफा छ। यदि मैले तपाईँलाई मार्न चाहने मार्थेँ, तर यो है प्रमाण, म तपाईँलाई हात उठाउँदिनँ। हेर्नुहोस्, कहिले पनि दाउदले, साउलले त्यत्रो खेदायो, मार्नको निम्ति खेदायो, लकेट्यो लकेट्यो लकेट्यो, तर त्यत्रो भएको आफ्नो सेना पनि दाउदलाई मार्न पछि लगायो, सारा पछि लगायो, तर दाउदले कहिले पनि त्यसको बदला लिएन। अनि बदला परमप्रभुको हातमा छोडेको हामी पाउँदछौँ। अनि बदला लिने काम प्रियहरू तपाईँ र मेरो होइन, बदला लिने काम चाहिँ परमेश्वरको हो। रोमी 12:19 तपाईँले त्यहाँ हेर्नु भने पाउनुहुन्छ, प्रभु परमेश्वर भन्नुहुन्छ बदला लिने काम मेरो। यहाँनिर यसरी प्रिय हो, आफैले कहिले बदला नल्याऊ। हामीलाई बदला लिने, हामीलाई प्रतिशोध साध्ने अधिकार तपाईँ र मलाई प्रभुले दिनुभएको छैन। हामीलाई त्यसको बदला शत्रुलाई प्रेम गर्ने, सताउनेको निम्ति प्रार्थना गर्ने, खेदोहरूलाई आशिष दिने मात्र हाम्रो काम हो। बदला लिने काम चाहिँ परमेश्वरको हो। यहाँनिर यसरी लेखिएको छ, कहिले आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु परमप्रभु भन्नुहुन्छ। त्यसकारण तपाईँ र मैले बदलाको भावना, बदलाको हृदय लिने होइन। तपाईँ र म चाहिँ परमेश्वरको जस्तो हृदय छ, शुद्ध हृदय। यहाँ हामीले हेऱ्यौँ भने यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता शुद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै शुद्ध हुनु पर्दछ। शुद्ध हृदय भएको व्यक्ति नै असल क्रिस्चियन हो। तपाईँ असल क्रिस्चियन बन्न चाहनुहुन्छ भने शत्रुलाई प्रेम गर्नुपर्छ, सताउनेको निम्ति प्रार्थना गर्नुपर्छ, खेदो गर्नेलाई आशिष दिनुपर्दछ। तपाईँले सहनशील हुनु पर्यो, तपाईँले उदारता देखाउनु पर्यो, तपाईँले क्षमा दिन सक्नु पर्यो, अनि बदला लिने काम चाहिँ परमेश्वरलाई छोडिदिनु पर्यो। अनि शुद्ध हृदयले त्यस्ता व्यक्तिको निम्ति प्रेम गर्ने, त्यस्तो व्यक्तिको निम्ति प्रार्थना गर्ने, त्यस्तो व्यक्तिको निम्ति आशीर्वाद दिने। तपाईँले यो घडी तपाईँले आफ्नो शत्रुलाई, तपाईँलाई मन नपराउनेलाई प्रेम गर्नुभएको छ कि छैन? तपाईँलाई सताउनेको निम्ति प्रार्थना गर्नुभएको छ कि छैन? तपाईँलाई खेदो गर्नेहरूको निम्ति आशीर्वाद दिनुभएको छ कि छैन? आज तपाईँले आफैलाई मूल्याङ्कन गर्नुहोस्। आउनुहोस्, हामी सबैजना आँखा चिम्म गर्नेछौँ अनि हामी आफैले आफैलाई प्रभुको चरणमा हामी राख्नेछौँ। के मैले शत्रुलाई, मलाई मन नपराउने, मेरो बदख्वाई गर्ने, मेरो विरुद्धमा लाग्ने व्यक्तिहरूलाई मैले प्रेम गरेको छु? प्रभुको वचन अनुसार मैले उनीहरूलाई प्रेम गरेको छु? प्रभुको वचन अनुसार मैले सहेको छु? प्रभुको वचन अनुसार उनीहरूलाई खुवाउने पियाउने, उनीहरूको आवश्यकतालाई पुरा गरेको छु कि छुइनँ? आज हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ। के मैले मलाई सताउनेको निम्ति प्रार्थना गरेको छु कि छुइनँ? के मलाई खेदो गर्नेहरूको निम्ति मैले आशीर्वाद दिएको छु कि सरापेको छु? आज हामी आफैले आफैलाई पवित्र आत्मामा रहेर सोधौँ। यदि त्यसो गरेको छैनौँ भनेदेखि आजदेखि नै तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ। शत्रुलाई प्रेम गर्ने कुरा अनि हामीलाई सताउनेको निम्ति प्रार्थना गर्ने कुरा र हाम्रो खेदो गर्नेलाई आशीर्वाद दिने कुरामा हामी नचुकौँ। यदि हामीले यस्तो गर्यौँ भने प्रभुको आशिष प्रशस्त अनि प्रशस्त अनि प्रशस्त तपाईँ र मेरो जीवनमा, मेरो परिवारमा, मेरो सेवकाईमा आउँदछ। प्रियहरू, जब हामी परमेश्वरको वचनलाई हामी पालना गर्दछौँ, आशिष तपाईँ र मलाई उहाँबाट आउनेछ। बदला लिने काम परमेश्वरको, हाम्रो होइन। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। यो वचन दिनुभएको लागि धन्यवाद। प्रभु, हामीलाई खेदो गर्नेहरूलाई, हाम्रा शत्रुहरूलाई, हामीलाई मन नपराउनेहरूलाई हामीले प्रेम गर्न सकौँ, हामीलाई सताउनेहरूको निम्ति प्रार्थना गर्न सकौँ, हाम्रो खेदो गर्नेहरूलाई सराप्ने होइन आशीर्वाद दिन सकौँ।
हामी सहने शक्ति दिनुहोस् हामीलाई। हामीलाई उदार हृदय दिनुहोस्, ताकि उनीहरूलाई खुवाउने, उनीहरूलाई पियाउने, उनीहरूको समस्यालाई हेर्ने त्यो जीवन तपाईँ दिनुहोस्। प्रभु, म प्रार्थना गर्दछु र उनीहरूलाई क्षमा दिने क्षमाशीलताको हृदय तपाईँले दिनुहोस्। धन्यवाद। प्रार्थना चढाउँछु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र यहाँ सबैजनालाई परमेश्वरले आशिष दिउन्। र आज हामीले परमेश्वरको वचनबाट सिकेका छौँ, बदला लिने काम हाम्रो होइन र हामीले आफ्नो शत्रुलाई, जो हामीलाई मन नपराउनेलाई प्रेम गर्ने कुरा र हामीले हामीलाई सताउनेहरूको निम्ति प्रार्थना गर्ने र हामी खेदो गर्नेहरूलाई आशीर्वाद दिने काम हाम्रो हो, बदला लिने काम परमेश्वरको। यहाँ सबैजनालाई परमेश्वरले आशिष दिउन्।